सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण। हामीहरू चतुर्मास भागवत सम्पन्न, श्रीमद् भागवत महापुराण सम्पन्न गरे पश्चात केही दिन हाम्रो यात्रा गुरुकुलहरूमा ब्राह्मणहरूलाई तपाईँ हामी सबैजना जुटेर सत्कर्म गर्नतर्फ लाग्यौँ। त्यो हो दीन दुखीहरूको सेवा अनि गुरुकुलमा ब्राह्मणहरूलाई 1008 भागवत पुस्तक प्रदान, दक्षिणा उपहार सम्मानको कार्यक्रममा हामी रहेका थियौँ। र श्रीमद् भागवत सम्पन्नताको दिनमा थोरै अस्वस्थ पनि भयो। यहाँहरू सबैले धेरैले स्वास्थ्य लाभको कामना गर्दै जिज्ञासा लिनुभयो र सामान्यतया यो समय मौसम परिवर्तनको कारणले गर्दा चाहिँ रुगा मर्कीहरूले थोरै समस्या दिएको थियो र अब बिल्कुल स्वस्थ म भइसकिसकेको छु। र यहाँहरूले जुन प्रेम दिनुभयो श्रीमद् भागवत महापुराण चतुर्मास कथा, र यसबाट हामी एउटा लक्ष्यमा पुग्यौँ, गन्तव्यमा पुग्यौँ र हामीले हजारौँ बटुक गुरुजीहरूलाई चाहिँ भागवत पुस्तक प्रदान गरेका गुरुकुलका यी दृश्यहरू हामी यहाँहरूलाई समेट्दैछौँ। र अब यहाँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु। मङ्सिरको 23 गतेदेखि यानि कि अर्जुनधारा जलेश्वर धाममा विष्णु महापुराण महायज्ञ हुँदैछ। यो हामी यहाँहरूलाई विश्वभरि रहनुहुने हाम्रा दर्शकहरूलाई लाइभ टेलिकास्टको माध्यमबाट यहाँहरूलाई कथा हामी श्रवण गराउनेछौँ। आनन्दले विष्णु पुराण यहाँहरूले सुन्न पाउनुहुनेछ। साथसाथै दर्शकवृन्दहरू, अब हाम्रो एउटा योजना छ, यहाँहरूलाई 18 महापुराण तीर्थहरूबाट सुनाउने भनेर यहाँहरूलाई हामीले जानकारी गराएका थियौँ। र यहाँहरूको हौसला विश्वभरिबाट यहाँहरूले जुन माया स्नेह दिनुभयो र ती वृद्ध वृद्धहरूले घरै बसेर पनि हाम्रा 18 महापुराणका कथाहरू सुन्न पाउनुहोस् भनेर, जस्तो माघबाट, देवघाटबाट, ब्रह्मपुराणबाट हामीले सुरु गर्दैछौँ त्यो महायज्ञ। त्यस पछाडि पहिलो यज्ञ हाम्रो त्यहाँ हुँदैछ र त्यहाँनिरबाट लाइभ टेलिकास्ट विश्वभरि नै हामी कथाको माध्यमबाट कथा यहाँहरूलाई श्रवण गराउनेछौँ र यो कथा यहाँहरूले घरै बसेर श्रवण गर्न सक्नुहुनेछ। केवल देवघाटको गङ्गाको किनारमा बसेर लाइभ टेलिकास्ट हुन्छ। तीर्थहरूको महत्त्वहरूको बारेमा पनि जानकारी हामी गराउनेछौँ र यस कारणले गर्दा अब यहाँहरूले धर्मदर्शन युट्युबबाट निरन्तर कथा अनि भक्ति सङ्गीतका कार्यक्रमहरूलाई हेरिराख्न पाउनुहुनेछ र यहाँहरूको आशीर्वाद, हौसला, साथ सदैव रहेको छ। आउनुहोस्, जो विश्वभरिबाट भागवत पुस्तक दानको लागि, गुरुहरूको सम्मानको लागि 1 रुपियाँदेखि हजारौँसम्म यहाँहरूले जुन दान सेवा लगाइदिनु भयो, यसैले आज हामीले विभिन्न गुरुकुलहरूमा बाँडेका, गुरुहरूलाई प्रदान गरेका दृश्यहरू देखाउनेछौँ। सबैको नाम भनेर यहाँहरूलाई सम्भव भएन, तर पनि यहाँहरूको नाम भगवान्ले, भागवत भगवान्ले देख्नुहुनेछ र जसले हामीलाई विश्वास गरेर यो सत्कर्ममा सेवा दिनुभयो, यहाँहरू सबैका पितृहरूको उद्धार होस्, परिवारमा सुख शान्ति समृद्धि होस्, भगवान्ले सधैँभरि सत्कार्य र सद्धर्मतर्फ हिँड्ने यहाँहरूलाई चाहिँ शुभकामना प्रदान गर्नुहोस् भन्दै आउनुहोस्। अब म पढेको गुरुकुल अर्जुनधारा जलेश्वर धाममा नै बसिरहेको छु, पोखरीको तटमा, र यहीँ बसेर यो शुभ सङ्कल्प गरिरहेका छौँ। र यहाँहरूले चाहिँ हाम्रो यात्रा र हाम्रो यात्रा अवधिभरि कथा सत्सङ्ग सुनेर आफ्नो जीवनमा नयाँ मार्ग, नयाँ ऊर्जा पनि अवश्य प्राप्त गर्न सक्नुहुनेछ। मङ्सिरको 23 गतेबाट विष्णु महापुराण अर्जुनधारा जलेश्वर धामबाट लाइभ टेलिकास्ट सुन्नुहुनेछ। समयको बारेमा हामी फेरि आगामी दिनहरूमा जानकारी गराउनेछौँ। आउनुहोस्, अब अर्जुनधारा जलेश्वर धामबाट पूर्वाञ्चलका गुरुकुलहरूमा भागवत पुस्तक दान, गुरुहरूलाई सम्मान गरेका यी दृश्यहरूसहित अब हामी गुरुकुलहरूको भ्रमण गराउँदैछौँ।
जो देवेभ्यः तपति जो देवानां पुरोहितः देवेभ्यो जातो नमो रुचाय ब्रह्मणे रुचं ब्रह्म जनयन्तु देवाः।
पुस्तक।
हरिओम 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 हरिओम।
मेरो आफै क्या फोन मेरो
चिरञ्जीवी गुरुदेव आउनु।
परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे।
सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपाल भागवत भगवानको जय हो। समस्त पितृहरूको पनि जय हो। यसरी नै विद्यार्थीहरूलाई चाहिँ वस्त्रसहित दक्षिणा अनि भागवतको पुस्तक प्रदान गरिरहेका छौँ। यहाँहरूका सबैका पूर्वजहरूको उद्धार होस्, पितृहरूको उद्धार होस्। यहाँहरूले चिताएका कुराहरू परिपूर्ण हुन्, किनभने यसरी गुरुकुलमा अध्ययन गर्ने, वैदिक अध्ययन गर्ने गुरुहरूलाई यहाँहरूले दिनुभएको साथ सहयोगबाट जुन हामीले पुस्तकहरू दान गरेका छौँ, बाबुहरूले एक एकवटा पन्नाले पल्टाउँदै जुन भागवतहरू पाठ गरिदिनु हुनेछ, यसले हामीहरूको पनि सुख शान्ति समृद्धि हुनेछ, हाम्रा पितृहरूको पनि उद्धार हुनेछ र हामीलाई पनि कल्याण गर्नेछ। र यहाँहरू सबैले देश विदेशबाट जुन साथ सहयोग प्रेम दिनुभयो र यो महायज्ञ सफल बनाउनु भयो र यस शुभ र यो एउटा सत्सङ्कल्पको लागि श्रीकृष्णको एउटा साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सङ्कल्प दान गर्नेमा यहाँहरू सबै जुट्नुभयो। यहाँ भागवत पुस्तक प्रदान गर्न एकदेखि हजारौँसम्म दान गर्ने दाताहरू सबैलाई भगवानको इच्छा र यी गुरु ब्राह्मणहरूको आशीर्वाद मिलोस् भन्दै यहाँहरू सबैलाई अब हामी आजका झापाका सम्पूर्ण गुरुकुलहरूमा बाँडिएका दृश्यहरूसहित यहाँहरूलाई हामी लिएर जाँदैछौँ। भागवत भगवानको, भागवत भगवानको। स्वस्ति नस्तार्क्ष्यो। एउटा सानो भिडियो खिच्नु अनि भागवत भगवानको
जय हो।
कहाँ घर? सुरुङ्गाबाट यहाँ आएर छ नानी।
मानो बहुधा विजायते तस्य योनिं परिपश्यन्ति धीरास्तस्मिन् तस्य भुवनानि विश्वा। जो देवेभ्य आतपति जो देवानां पुरोहितः।
एवं ब्राह्मणो विजातस्य देवाः सन्वसे श्रीसते लक्ष्मी सपत्न्या भवोरा देवा स्वेन सुराणि रूपमस्तिनो व्याप्तं सागर हो है।
ठ्याक्क वक्ता हुनु पर्यो है, ठुलो चाहिँ
साइडमा
लाइन फोटो खिच्नुपर्छ भने यसो सम्मान गरौँ सबैलाई। कहाँको तिमी चाहिँ? कहाँको घर? मेचीनगर हो।
सर्वाङ्गे हरिचन्दनं सुललितं गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
एउटा फोटो ल्याउँदा ल ठ्याक्क। गुरुहरू नि आउनु न पहिले त। राधाकृष्ण मन्दिरको तपाईँ? ए खै गीताको पुस्तकले बाबु अहिले फोटो खिचेर राख्नुपर्छ। ल आउनु बाबु ल। यो लाइभ भजन हुँदैछ क्या हो? ए रेकर्ड हो। ल आउनु आउनु बाबु। ल यसो मन्त्र पढ्नु न एउटा।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः
स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शान्ति।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्द। श्रीमद्भागवताख्योऽयं प्रत्यक्षः कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। भागवत भगवान को, भागवत भगवान को।
त्यसो हुँदा यो औपचारिक कार्यक्रम नभए तापनि हामीले यस कार्यक्रमको शोभा बढाउन अथवा यस्ता कार्यहरू गर्ने उहाँलाई हौसला प्रदान होस् र यस्ता कार्यहरू गर्न उहाँलाई पनि प्रोत्साहन बढोस् र फेरि पनि हाम्रो गुरुकुललाई उहाँले यस्ता सहयोगहरू गर्दै आउनुहोस्।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। म त्यहाँ उभिनु ल अहिले फोटो खिच्नु। शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः। यो सल ओढाइदिनु न, खै मदन गुरु ओढाइदिनु न।
उता फर्किनु, त्यतैखेर
मदन गुरु शान्ति, यहीँबाट तान्दै ओढाउनु। शान्तिर्विश्वे। यहीँ बस है लाइनमा ल, अहिले फोटो एउटा ग्रुपको शान्ति शान्ति यहाँ तान्नु त। तिलकं ललाटपटले वक्षस्थले नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली
गोपालजी परिवेष्टितो विजयते गोपालचूडामणि।
ए गीताको पृष्ठ पनि थियो सानो गीताको एक एक हुन्छ तर सबै ननिकाल्न।
वरकान्तिबिन्दुवदनं भागवतं सप्रियं श्रीवासान्तमुदारकौस्तुभदनं पीताम्बरं सुन्दरम्।
चतुर्मास भागवत सम्पन्न पश्चात हामीहरूले एउटा सङ्कल्प लिएका थियौँ कि गुरुकुलहरूमा चाहिँ विद्यार्थीहरूलाई श्रीमद् भागवत महापुराणको पुस्तक प्रदान गरौँ भनेर, यो सेवाको लागि। र किनभने भगवान श्रीकृष्णको साक्षात् वाङ्मय प्रतिमूर्ति भएको हुनाले कलियुगमा मन्दिर नबने पनि जो भागवतको पुस्तकमा दर्शन गर्दछ अथवा पाठ गर्दछ भने भगवान कृष्ण प्रसन्न हुनुहुन्छ। र हामीले पनि गुरुकुलहरूमा विद्यार्थीहरूलाई चाहिँ भगवानको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण पुस्तकहरू प्रदान गरिरहेका छौँ। यसै क्रममा हामी एउटा तपस्थली र पाँच पाण्डवहरूदेखि लिएर मा शाकम्भरीदेखि लिएर यी सबै प्रसङ्गहरू जोडिएको ऐतिहासिक धार्मिक पर्यटकीय स्थल झापा जिल्लाको शिव शताक्षी अन्तर्गत हामी शताक्षी धाममा श्री गोलोक गोवर्धन गौशालामा हामी आइपुगेका छौँ। पछाडि विद्यार्थीहरू हुनुहुन्छ र यो सत्सङ्कल्पक यसका चाहिँ गौसेवा गरेर देश विदेशबाट यहाँका संरचनाहरूलाई र भौतिक संरचनाहरूदेखि लिएर गौसेवा 300-400 गौहरूको सेवा गर्दै गर्नुहुने र यसको परिकल्पना गर्नुहुने नन्दकिशोर भारद्वाजी महाराजजी, उहाँले बहुत सम्मान दिनुहुन्छ र म पनि उहाँका चरण कमलमा बहुत बहुत वन्दना गर्दछु। हाम्रा पूर्वजहरूको मुक्ति हुनेछ, हामीहरूको परिवारमा पनि सुख शान्ति समृद्धि अवश्य हुनेछ र भोलिका आउने दिनहरूमा कर्णधार बनेर विद्वान बनेर समाजमा भागवतको सत्सङ्गको अध्यात्मको प्रचार गर्नेछन्। र यहाँहरूले जुन विश्वासका साथमा श्रद्धाका साथमा तपाईँ हामीलाई सम्मान दिनुभएको छ, यसको कारणले गर्दा समाजमा धार्मिक जागरण बनोस् भन्दै अब दुई शब्द महाराजीबाट हामी सबैलाई आशीर्वचनको लागि म हार्दिक अनुरोध गर्दछु। नन्दकिशोर भारद्वाजी।
परम सौभाग्य हर्षको विषय। यो कलिकालमा प्रथम त चातुर्मासको अनुष्ठान अति दुर्लभ भइसक्यो। यो चातुर्मास आज त कसैले पत्तो पनि लगाउँदैनन् कहिले चातुर्मास बितो। र हाम्रा सनातन मर्यादा मूल्यमा रहेर चातुर्मास गर्नु एउटा आफै आफै एउटा दिव्य उत्सव हो। यो अनुष्ठानको नियम रहेको छ। यो अनुष्ठानमा विविध प्रकारका नियमहरू छन्। ती सबै नियमहरूलाई पालन गर्दै हाम्रा परम आदरणीय विश्व प्रसिद्ध, विश्वमा उहाँले एउटा सनातन धर्मको ध्वजलाई उच्च मर्यादाका साथमा चाहिँ संसारभरि पुर्याउनु भएको छ। अति ओजस्वी वक्ता, बडा उहाँको सुमधुर वाणीको त म पनि कायल छु। र यस्ता परम विद्वान, परम वैष्णव, सरस प्रवक्ता हाम्रा यसै क्षेत्रका नवोदय विद्वान, नवोदय सन्त, गृहस्थ आश्रममा रहे पनि सन्त स्वरूपका परम आदरणीय कुबेर सुवेदीज्यू। यस्तो एउटा परम पवित्र कार्य यी बच्चाहरूले जो जो निमित्त हुनुहुन्छ, मैले त प्रथम निमित्त उहाँलाई नै भेटाएँ। उहाँले आज आएर सबै गुरुकुलका बालकहरूलाई श्रीमद् भागवतको वाङ्मय स्वरूप, साक्षात स्वरूप पुस्तक प्रदान गर्नुभयो यी बालकहरूलाई। यो यिनको नित्य पूजामा, नित्य यिनका साधनामा यो पुस्तकले चाहिँ ठुलो सहायता गर्नेछ। र जुन जुन व्यक्ति यसमा निमित्त बन्नुभएको छ उहाँहरू सबैको चाहिँ यी बच्चाहरूले जतिखेप यो भागवतको पाठ गर्दछन्, जतिपल्ट यो ग्रन्थलाई पल्टाउँछन्, त्यतिपल्ट उहाँहरूको समुन्नति हुनेछ, उहाँहरूलाई चाहिँ राम्रो हुनेछ। त्यसकारण म केवल यो श्रृङ्खलालाई यहीँ तोड्ने होइन, झापाका या यो देशका या समस्त विश्वका जति पनि विद्वानहरू छौँ, जति पनि सनातनिष्टहरू छौँ, सबैले जन्मदिनलाई चाहिँ यसै गरी मनाइदिए, यसै गरी मनाइदिए। यो परम्पराले गुरुकुलका बच्चाहरूको पनि सम्वर्धन हुने थियो र भोलि सनातन संस्कृति अझै पल्लवित भएर जानेछ। र आज उहाँलाई हामी शताक्षी धाम परिवार, श्री शताक्षी गुरुकुलम, श्री गोलोक गोवर्धन गौशाला सबैका तर्फबाट कोटि कोटि शुभ आशीर्वाद प्रदान गर्दछौँ। र यसै गरी उहाँका दिनचर्याहरू अझै उत्कृष्ट भएर अझै धेरै सेवामा मन सम्मिलित होस्। आज उहाँको एउटा सङ्कल्प सुनेर मन अझै प्रफुल्लित भयो कि नेपालका जति तीर्थहरू छन्, विषयगत यदि देवीको छ भने त्यहाँ देवी भागवत या देवी महिमा, शङ्करजीको छ भने शिव पुराण, भगवान विष्णुको छ भने विष्णु पुराण, पद्म पुराण जस्ता पुराणहरू वाचन गर्ने सङ्कल्प आयो महाराजजी भन्नुभयो। बडा गर्वको विषय। चिन्तन साधना, यदि जो व्यक्ति साधक छैन भने यस्ता किसिमका सङ्कल्पै मनमा आउँदैनन्। यी सबै साधनाका लेभल हुन्। जब साधनाका लेभल चाहिँ एउटा चरम उत्कर्षमा पुग्दछ तब देवत्व प्रदान गर्नुहुन्छ भगवानले। जब यी सांसारिक अन्य मिथ्या वाणीहरू यो मनमा आउँदै आउँदैनन्, जे जति वाणी आउँछन्, जे जति सोच सङ्कल्प आउँछन्, ती सबै भगवत प्रीत्यर्थ नै आउँछन्। त्यसकारणले एक सफल साधक व्यक्तिले आज एउटा उत्कृष्ट सङ्कल्प गर्नुभएको छ। हामी कोटि कोटि हजुरलाई वन्दन गर्दछौँ। जय जय श्री कृष्ण, जय जय श्री राधे।
वैदिक सनातन धर्म दर्शनका अनुयायी बनेर विश्व जगतमा वैदिक सनातन धर्म दर्शनको आलोक फिजाउनका निमित्तमा अखण्ड प्रयत्नरत रहनुहुने विशिष्ट विद्वानहरूमध्येका उदात्त भावनाका एकजना होनहार हाम्रा युवा विद्वान आचार्य प्रवर श्री कुबेर सुवेदीज्यू, जसको साथमा पाल्नुहुने सम्पूर्ण पण्डित प्रवरहरू केवल गुरुहरूले लिने काम मात्रै गर्नुहुन्छ भन्ने एउटा काहीँ कसै कतै कसैलाई अपवादको रूपमा कसैले त्यस्तो सोच्नु भएको छ भने पनि यो उदाहरणीय कार्यले आज त्यो उत्तर दिएको हुनुपर्छ। र गुरुकुलमा अध्ययन गर्ने बटुकहरू आफैमा विद्यार्थीहरू स्वनाम धन्य छन्, तर त्यति हुँदाहुँदै पनि आर्थिक औकात संस्कृत पढ्ने विद्यार्थीहरूमा प्राय पर्याप्त हुँदैन। बडो दुःख कष्टका साथमा पीडाका साथमा पुस्तकहरू खरिद गरेर विद्यार्थीले अध्ययन गर्छन्। गुरुकुलहरूका सम्भागहरूले पनि सबै यथोचित सेवा शुश्रूषा पुर्याउन गाह्रो भइरहेको अवस्थामा हरेक गुरुकुलका बटुकहरूलाई पढ्न सहज होस् भनेर भगवान श्री कृष्णको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराण जस्तो दिव्य ग्रन्थलाई प्रत्येक गुरुकुलका प्रत्येक बटुकहरूलाई निशुल्क रूपमा दक्षिणासहित केही वस्त्र उपहारसहित अर्पण गर्दै आउने क्रममा यो शङ्कराचार्य पीठ वेद वेदाङ्ग संस्कृत पाठशाला साधुटार झापा नेपाललाई पनि सम्बोधन गर्न यहाँका हाम्रा उपस्थित बटुकहरूलाई, हुन त यहाँ 135-40 बटुकहरूले अध्ययन गर्थे, तर अहिलेको वर्तमान सङ्क्रमणको कारणबाट केही सङ्कुचित भएर थोरै मात्रै विद्यार्थीहरू, पचासौँ सङ्ख्यामा मात्रै विद्यार्थीहरू हुन सक्लान् यहाँ।
अध्ययन गरिरहेका, तथापि जे जति बटुकहरू छन् यी बटुकहरूको अगाडि उपस्थित भएर उही बटुकहरूलाई अध्ययन गर्ने यो ग्रन्थ प्रदान गर्नुभएप्रति सम्पूर्ण उपस्थित विद्वत वरेण्य कुबेर सुवेदीज्यू सँगसँगै उहाँका साथमा पाल्नुहुने सम्पूर्ण अतिथिहरूलाई र गुरुकुलका प्राचार्य लगायत गुरुहरू र सँगसँगै सङ्गीत क्षेत्रमा एउटा विशेष प्रतिष्ठा कमाइसक्नुहुने हाम्रो राजु बाबु पनि हुनुहुन्छ, क्यामेरा कैद गरिरहनु भएको छ र यहाँहरूप्रति र विशेष गरेर आचार्य गुरुप्रति हाम्रो शङ्कराचार्य पीठको तर्फबाट र गुरुहरूको विद्यार्थीहरूको तर्फबाट र पीठ परिवारको तर्फबाट समेत म मुरी मुरी धन्यवाद साधुवाद ज्ञापन गर्न चाहन्छु। यस्ता उदाहरणीय कार्यहरू यहाँबाट अझै उत्कृष्ट रूपमा, अझै विशद रूपमा अगाडि हात बढेर जाउन्, पुण्य कार्य गर्नका लागि बनेका यी हातको सदुपयोग हुँदै जाओस् र देश देशान्तरमा ख्यातिमा आफ्नो सदा सर्वदा प्रतिष्ठामा उच्च एउटा प्रतिष्ठामा प्रतिष्ठापित हुनुहुनेछ। आज मुरी मुरी गुरुकुलको तर्फबाट यहाँलाई शुभेच्छा, साधुवाद र सम्मान अर्पण गर्न चाहन्छु। हरि ओम तत्सत। ओम शान्ति शान्ति शान्ति।
अब यो हाम्रो ओमकारेश्वर संस्कृत गुरुकुल मेची नगर 15 ज्यामिरगढी जो अहिले निर्माणाधीन अवस्थामा छ र यहाँ चाहिँ अब यसरी तपाईहरुले आएर हाम्रो मेरो अग्रज दाजु विद्वान प्रखर वक्ता जो हामी सँगै पढेका पनि थियौँ, उहाँले आएर यो चाहिँ उहाँको अभियानले उहाँको टिमले यो चाहिँ गुरुकुलमा गरेको योगदान एकदम अमूल्य छ। यसको चाहिँ कुनै प्रशंसा गर्ने ठाउँ छैन, किन भन्दाखेरि गुरुकुलमा आजसम्म 8 वर्ष भयो गुरुकुल सञ्चालन गरेको। यसरी चाहिँ गुरु विद्वानहरूले चाहिँ अरू अरू दाताहरूले त सहयोग गर्नु भएको थियो, तर गुरु विद्वान धार्मिक क्षेत्रमै लागेको व्यक्तिले आएर सहयोग गर्ने उहाँले पहिलो यो चाहिँ काम गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। किन भन्दाखेरि गुरुहरूले सबै मान्छेलाई के छ भने गुरुहरूले लिन्छन् मात्रै भन्ने थियो, उहाँहरूले दिनुभएको छ। यसका लागि गुरुकुलको तर्फबाट धेरै धेरै साधुवाद, धन्यवाद। ओम नमः शिवाय, ओम नमः शिवाय।
जय मेरो भगवान प्रभु, हरि ओम।
गुरु विद्यार्थीहरू, हामी अत्यन्त खुसी छौँ र अत्यन्त आभार प्रकट गर्छौँ, धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ पण्डित कुबेर सुवेदीज्यूलाई। उहाँ यो क्षेत्रको एउटा ख्याति कमाएको र उहाँ एउटा सज्जन मान्छे, ज्ञानी मान्छे र पण्डित भनेपछि त्यसै पनि पण्डित हुनुहुन्छ र उहाँले जुन यो सोच्नुभयो र भागवत जो वितरण गर्नुभयो यो निकै ठुलो कार्य। यसले मलाई पनि लोभ्यायो, कति राम्रो काम गर्नुभयो उहाँले भन्ने जस्तो लाग्यो। यो कार्यक्रमको आयोजना गर्नुभयो, यो महान काम हो, धेरै ठुलो काम गर्नुभयो।
गर्दाखेरि अब यहाँबाट उता लगन पनि छ, वैशाखसम्ममा सिकेसम्म धेरै धेरै।
यसको लागि हामी विद्यालयको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्कार।
ल बाबु, ल ल ल ल ल, जामा खालको मनपर्छ तिमीलाई? जामा खालको ल, तिमीलाई जामा खालको ल। यो लाउने त ए हो।
दर्शकवृन्दहरू, यो सबै कार्यक्रमको यहाँहरूको साथ र सहयोग यहाँहरू सबैको थियो। विभिन्न गुरुकुलहरूमा बटुकहरूलाई सम्मान गर्यौँ। यो भागवत 1008 पुस्तक दान गर्ने भएको हुनाले यो कार्यक्रम हाम्रो निरन्तर जारी नै छ। हामी देवघाटमा, काठमाडौँमा, यी विभिन्न ठाउँहरूमा पनि यी कार्यहरू गर्दैछौँ र यहाँहरू सबैलाई तीर्थहरूमा बसेर 18 पुराण सुनाउन सकौँ। र यी पुराणहरूका आफआफ्नै मिति छन्, समय छन् र यो समय अवधिमा बसेर तीर्थमा पुराण सुनाउनेछौँ। जुन पुराणको अवधि जति छ, यानि कि 7 दिन, 9 दिन, 11 दिन यिनै हुन्छन्। अरू सम्पूर्ण कार्यक्रमहरू कथाका समयहरूको बारेमा हामी जानकारी दिँदै जानेछौँ। हामीलाई यस महायज्ञको बारेमा विश्वभरिबाट हुनुहुन्छ। हाम्रा यी 18 पुराण हुने, जस्तो विष्णु पुराण हुँदैछ मुक्तिनाथमा, देवी भागवत हुन्छ पाथिभरामा, यस्तै गरेर चाहिँ ब्रह्म पुराण हुन्छ देवघाटमा, अलेसीमा शिव पुराण हुन्छ, पशुपतिनाथमा लिङ्ग पुराण हुन्छन्। यस्ता कैयौँ पुराणहरू हामीले 18 पुराणहरू सुनाउनेछौँ। र यो पुराणको अझ नजिकबाट कोही बुझ्न चाहनुहुन्छ हैन, यसमा चाहिँ आरती गर्न अथवा कर्ता बन्न तपाईँहरू इच्छुक हुनुहुन्छ, कोही परिवारहरू, कोही फ्यामिलीहरू, कोही समितिहरू भने हामीसँग यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, जसमा सहकार्य गरेर एउटा पुराणको कर्ता म पनि बन्छु भन्नुभयो भने यहाँहरूलाई यो श्रद्धा लाग्छ।
म पनि विश्वलाई त्यो पुराण सुनाउनेछु भन्ने भाव आउँछ भने यहाँहरू हाम्रो यस कार्यक्रममा जोडिन सक्नुहुनेछ। त्यसको लागि तल डिस्क्रिप्सनमा नम्बरहरू रहेका छन्, यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ। बाँकी अरू सबैजनाले कथा सुनेर आनन्द लिन भने अवश्य सक्नुहुनेछ। हस्तै यिनै दृश्यहरूका साथमा आजको यो प्रस्तुतिबाट म कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण।